निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
Bheriganga नगरपालिका घर भएका 2 वर्षीया नितु विक र सुषमा पाण्डेले बाहिरी संसारलाई निहाल्न पाएका छैनन्। उनीहरूको तोते बोली, चञ्चले स्वभाव र बालापनका सबै जिज्ञासा जेलको पर्खालभित्रै खुम्चिएका छन्। आमा बाबुले गरेको गल्तीका कारण यी दुई नाबालिका सुर्खेत कारागारभित्र थुनिएका छन्। बाहिरी संसारसँग घुलमिल भई विद्यालयको आँगन टेक्ने बेला यी बालिका भने जेलभित्र बस्न बाध्य छन्। बाहिरी संसारमा जन्मिए पनि उनीहरू जेलभित्रै हुर्किँदै गएका छन्। 5 महिनाकी हुँदा जेल पुगेकी नितुले बाहिरी संसार देख्न नपाएको 11 महिना भयो। आमाको काखमै कारागार पुगेकी सुषमा बाहिर निस्कन नपाएको 2 वर्ष बित्यो। अपराध गरेर अभिभावक थुनिएपछि घरमा रेखदेख गर्ने कोही नहुँदा दुवै नाबालिका जेलभित्रै बस्न बाध्य भएका हुन्। अपराध बिना नै जेलमा बस्नु परेका उनीहरू पटक पटक गेटसम्म आउँछन्। उनीहरूको आवाज न कसैले सुन्छन् न त कसैले बुझिदिन्छन्। बाहिर आउन नसकेपछि उनीहरू पुनः भित्रै फर्कने गरेका छन्। भेरी गङ्गाको मैनतडाका प्रमिसा विक र खिमबहादुर विकले गरेको गल्तीका कारण नितु जेलमा बस्नु परेको हो। बहुविवाह मुद्दामा जिल्ला अदालतले कैद सजाय तोकेपछि खिमबहादुर र प्रमिसा कैद सजाय भुक्तान गरिरहेका छन्। बाबुआमाले कैद सजाय काट्ने अवधि बाँकी नै रहेकाले नितुले बाहिरी संसार निहाल्न अझै निकै समय फर्किनु पर्नेछ। यसले उनको पढ्ने अधिकार कुण्ठित भएको छ। अभिभावकको गल्तीका कारण उनको भविष्य अन्यलमा परेको छ। भेरी गङ्गाकै चन्द्रकला पाण्डेको गल्तीका कारण सुषमा पनि जेल बस्न बाध्य छिन्। चन्द्रकला 2 वर्ष अघि छिमेकीको घरमा आगो लगाएको अभियोगमा जेल चलान भएकी थिइन्। बाहिरी संरक्षण गरिदिने कोही नभएपछि सुषमा आमासँगै कारागार पुगेकी हुन्। उनलाई पनि अक्षर चिनाउने बेला भइसकेको छ, तर उनी कारागारभित्र अग्ला पर्खाल हेरेर बस्न बाध्य छिन्। बालिकालाई संरक्षण गरिदिने अभिभावक नहुँदा समस्या भएको कारागारले जनाएको छ। कारागार सुरक्षामा रहेका प्रहरी सहायक निरीक्षक रेशमलाल चौधरीले भने बाहिर पठाउँदा संरक्षण गरिदिने कोही छैन, तत्कालका लागि आमासँगै राख्नुपर्ने बाध्यता भयो। कुनै सङ्घ संस्थाले उद्धार गरिदिए हुन्थ्यो, बालिकाले शिक्षा त पाउने थिए। उनका अनुसार जिल्ला कारागार 15 जना क्षमताको रहे पनि हाल 175 पुरुष र 16 महिला अनि 2 बालिका गरी 194 जना छन्। महिलाका लागि 2 र पुरुषका लागि 7 कोठा भए पनि एउटामै 12 भन्दा धेरै कैदी सुत्न बाध्य छन्। कोठामा नअटाएपछि पुरुष कैदीहरू त्रिपाल टाँगेर सुत्नुपर्ने बाध्यता रहेको जनाइएको छ। क्षमताभन्दा बढी कैदी भएपछि कारागारमा व्यवस्थापनमा पनि समस्या भएको छ। दर्शकवृन्द, भर्खरै मैले दुईजना नाबालिका आफ्नो बाबुआमाले गरेको गल्तीका कारण जेलभित्रै बस्न बाध्य भएको खबर तपाईलाई जानकारी गराएँ। ती बालबालिका बाहिर कोही अभिभावकहरू संरक्षण गर्ने नभएको कारण आफ्नो बाउआमाले जेल सजाय भुक्तान गरिन्जेलसम्म जेलभित्रै रहनुपर्ने बाध्यता भएको छ।
यदि कुनै सङ्घ संस्थाहरूले उनीहरूलाई बाहिर संरक्षण दिन सके जेल मुक्त हुने थिए। आशा गरौँ ती दुई नाबालिकाको संरक्षक भएर कोही व्यक्ति तथा सङ्घ संस्था छिट्टै आउनेछ र ती दुई नाबालिकाले बाहिरी संसार नियाल्न पाउनेछन्। साथै आफ्नो पढ्ने अधिकारलाई समेत गुमाउन पर्ने छैन। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै यस्ता अन्य थुप्रै सामग्रीहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गर्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।